प्रयत्न गर्नेहरूको सूचीमा चाहिँ म एउटा जे भने प्रयत्न गर्ने मान्छेभित्र चाहिँ पर्छु। यो अब उस्तै पऱ्यो भने यसलाईसम्म पनि हटाइदिने, यसले धेरै यो चाहिँ धान्दैन, योभन्दा बढी यसलाई बोझ बोकाउनु हुँदैन छ।
है?
त्यो अलिकता चाहिँ समय अनुसार जे चिज पनि हजुरको परिष्कृतै हुँदै जाने रहेछ।
हजुर हजुर।
अहिलेको जेनेरेसन चाहिँ धेरै नै परिष्कृत भएको जस्तो लाग्छ मलाई। हजुर लाग्न नदिने र छोप्ने हो यो खास।
ओहो ल।
यसो गरेपछि अनि बल्ल यो चाहिँ घर्षण हुँदैन। यो हजुरको चाहिँ यहाँ छ नि यो, अब यो चाहिँ नि अब यो यता अब यसमा लागिरहन्छ यो अब होइन, यो यसमा पनि चाहिँ नि लाग्ने खालको चाहिँ यसरी ट्याक्क हटाइदियो भने अब त्यसमा रगड लाग्दैन यो
सुन पसलमा सुनलाई सजाएर राखे जस्तै राख्नुपर्ने छ त्यसलाई त, होइन त?
एकदमै एकदमै। यो त हजुरको अझ चाहिँ कस्तो चिज हजुरको भने यो अब यसमा पनि अलिअलि फ्रुट त कुनै कुनै त देखिएको रहेछ, मैले चाहिँ नि कति पनि नदेखिया हो कि भन्ने लागेको थियो।
सबैले फल दिन थालेछन् अब।
हजुर हजुर अलिअलि अलिअलि हजुर
अब यहाँ हजुर 5 दिन चाहिँ यहाँ हेर्नु भएन भने सबै फलिसक्ने पनि रह त्यस्तै परे, होइन त?
हजुर हजुर लगभग लगभग हजुर फल चाहिँ अलिअलि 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 अब चाहिँ सबैमा देखिन चाहिँ सुरु भएको रहेछ। यसमा त झन् धेरै नै बाक्लो रहेछ, यो यस्तो राख्न हुँदैन यो है। अब यो नमस्कार,
हजुरको शुभ नामबाट जाउँ हामी।
मेरो खेमराज दुवाडी, हाल रत्ननगर 14, अब यही घर यही नै भयो।
दर्शकबिन, यति बेला हामी चितवन रत्ननगर वडा नम्बर 14 मा आइपुगेका छौँ। आधुनिक ड्रागन खेती, हामीले कृषि प्रधान देश भन्छौँ, कृषिका कुरा गर्छौँ, निकै ठुला ठुला भाषणहरू पनि सुन्छौँ, तर कृषि वास्तवमा के हो त? नेपालको लागि यति बेलाको अवस्थामा के खेती गर्न ठिक छ? विशेष गरी कृषकहरूसँग हामी छोटो मिठो केही भलाकुसारी गर्दै फार्महरूको विषयमा सँगै केही नयाँ जानकारी लिँदै दिँदै सँगै तपाईँहरूमाझ प्रस्तुत भइरहेका छौँ।
हृदयले नभन्दासम्म मैले त्यो काम गर्न सकिने त भएन, त्यस कारणले म यसमा छु, यही हो।
हो, यसमा छ। अब यसलाई चाहिँ जस्तै अब यो तपाईँले बिरुवा रोप्नुहुन्छ यसको, त्यसपछि यसले कति समयमा फल दिन थाल्छ?
हजुर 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 ए डेढ वर्षबाट फल्न थाल्छ। यदि तपाईँले राम्रो प्रयत्न गर्नुभयो भने 1.5 वर्षमा फल्छ होइन।
त्यो राम्रो प्रयत्नमध्ये चाहिँ यसमा सुरुका विधिहरू के के छन्?
राम्रो प्रयत्नमध्ये अब चाहिँ नि तपाईँले देखिराख्नु भएको छ, अब यो अलिकति चाहिँ नि आफैमा बलियो चाहिँ नि डाँठ भएको चिज नभए हुनाले अब थाक्रो चाहियो, एउटा पोल चाहियो होइन।
पोल चाहियो, हो।
अलिकता चाहिँ नि अब यो पानीले अलिकता असर गर्ने भए हुनाले थोरै उठाएर लाउने चलन रहेछ। यो पनि चाहिने के भने बिरालो बाँधेर श्राद्ध गरे जस्तो भएको छ। अब डाँडामा पनि डाँडै बनाएको छ, अब होइन डाँडोमा थप डाँडो बनाउनु पर्ने रहन्छ होइन। हामीले चाहिँ त्यो सुन्नु न, यो चाहिँ बिरालै बाँधेर श्राद्ध गरे जस्तो डाँडोमा पनि डाँडो थपिरहेको छौँ कि, त्यो चाहिँ होइन रहेछ।
ए
खास गरिकन पानी नजम्ने ठाउँ बनाएर तपाईँको चाहिने यसलाई चाहिने तपाईँको चाहिने गाड्ने चारवटा चाहिने चारपट्टिबाट चारवटा चाहिने बिरुवा लगाइदिने, लगाउने।
ए
अलिकता रोग तपाईँले हेर्दा यहाँ कहीँ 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 पहेँलो पहेँलो कतै देख्नुहुन्छ, ऊ त्यहाँ ऊ सुकेको मरेको।
हो,
अब त्यो चाहिँ यो चाहिँ फङ्गस हो, यो ब्याक्टेरियल विल्ट पनि होइन, यो चाहिँ नि हजुर यसको सामान्य उपचारहरू नै हो।
यसको उपचार के छ अब यो?
चाहिँ के भने यसमा अब खास गरिकन कीटनाशक धेरै हाल्नै पर्दैन होइन, कीटनाशक चाहिँ यसमा लगभग प्रयोग गर्नै पर्दैन भन्ने पनि हुन्छ। अब यसमा हामीले चाहिँ नि अब एउटा अर्ग्यानिकको हिसाबले पनि होस्, मान्छेले खाँदा पनि अहिले के छ हजुरको भने मान्छे खान नपाएर भन्दा खान पाएर ज्यादा मर्या देखिन्छ।
हो।
अब तपाईँको चाहिँ नि मजासँग सम्पन्न छ, सब कुरा पुगेको छ, तर 50, 55, 52, 54 यस्तोमा गएको देखिन्छ।
हो।
अब यो चाहिँ खान नपाएर भन्ने अर्थ निस्कँदैन, खान पाएर पनि चाहिँ मान्छे मर्दो रहेछ चाहिँ नमिलाएपछि है।
हो।
त्यसले गर्दा तपाईँको चाहिँ के भने यो रोगी चाहिँ धेरै नपरोस्। अब तपाईँको रोगी भने मैले चाहिँ प्रदूषित भने धेरै चाहिँ नि यो चाहिँ विषादी, अब त्यसलाई हामीले चाहिँ औषधि औषधि भन्छौँ होइन, त्यो औषधि होइन विषादी नै हो।
हो।
अब त्यो विषादी चाहिँ तपाईँको चाहिँ धेरै बढ्ता हालेर चाहिँ होइन, अब यो आफैलाई खान पनि दल्किज लाग्ने गरी नगरौँ है, यो दुष्कर्म नगरौँ। अब आमाको दुध चुस्दा भएन, अब बाको घुँडो चुसेर के आउँछ र भन्ने चाहिँ हाम्रो ओखान छ होइन।
भनाइ छ नि, उखान छ, हो।
अब यो चाहिँ यो दुष्कर्म नगरौँ। अब आर्जनै गर्नका लागि कमाउनैका लागि अब दुनियाँ मरे मरोस् भनेर चाहिँ ऊ गरिदिनु पनि हुँदैन। यसमा फेरि चाहिँ मेरो त बच्चा बच्चीको पनि बिहा भइसकेको छैन। अब तपाईँको चाहिँ मलाई अहिले के लाग्छ भने अब चाहिँ अब मैले खान्न हो नि बेचिरहेँ भने त हुनेवाला ज्वाइँले खालान् वा हुनेवाला चाहिँ के भने बुहारीले खालान् होइन।
हो। हो।
अब तिनीहरू चाहिँ रोगाएर मर्न भएन नि होइन।
भनेपछि जे होस् अब यो चाहिँ विषादीयुक्त।
होइन त्यस्तो छैन। तपाईँ चाहिँ यसमा चाहिँ कीटनाशकको अत्यन्त कम प्रयोग छ। मैले हाइड्रोजन पेरोक्साइड हाल्छु, हाइड्रोजन पेरोक्साइडले दुइटै कुराको काम गर्छ, अलिअलि फङ्गसको पनि गर्छ।
फेरि फङ्गसको चाहिँ नलागेकोमा त्यसले केही रिजल्ट दिँदो रहन्छ, लागेकोमा चाहिँ अलिकति कन्ट्रोल पनि गर्छ होइन।
अह
अनि त्यसपछि कीटनाशकको पनि हल्का काम गर्छ, त्यो H2O2 हो। अब त्यो चाहिँ हाइड्रोजनको 2 भाग र अक्सिजनको 2 भाग रहेछ, त्यो फेरि चाहिँ केही ठुलो कुरा रहेनछ होइन, रहेनछ। मैले प्रायः त्यो हाल्छु अनि निमाइल हाल्छु, खासै त्यो चाहिँ पर्दैन।
यो मानिलिउँ यो रोग लागिसकेपछि सरिसकेपछि सबै सकिने त हुँदैन नि।
तर एउटा कुरा छ यसमा चाहिँ नि हजुरको चाहिँ नि बरसातमा पानी धेरै भएको बेलामा अब उचित व्यवस्थापन भएन भने सबै सकिने म भन्दिनँ होइन, अब चाहिँ सकिने पनि सक्छ क्या।
अह अह
त्यो चाहिँ नि तपाईँको चाहिँ नि त्यो फङ्गसलाई चाहिँ उचित समयमा काट्ने, बर्सातमा पानी धेरै जम्न नदिने, रोग लागेकोलाई काट्ने, त्यसको चाहिँ नि हुन्छ भने बारीमा नफाल्ने, अब त्यसलाई लिएर गएर कहीँ चाहिँ बन्दोबस्त गर्ने, अलिकति पर लगेर
अह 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 अह
त्यो कुरा गरिएन भने अलिकति चाहिँ नि हजुरको दानामा पनि टाटा लाग्ने, डाँठ पनि चाहिँ जाने, ह्याङऱ्याङ्ग हुने, अब धेरै लगानी गरेको निराश हुने अवस्था पनि आउँछ। यसपटक अलिकति फङ्गसले हामीलाई सतायो। फङ्गिसाइडको चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ नि यो कपर अक्सिक्लोराइड चाहिँ हाल्छौँ होइन। अब त्यसलाई चाहिँ नि त्यति धेरै विषाक्त भनिँदैन। अब चाहिँ नि यो टेक्निकल भाषामा पनि भनिँदो रहन्छ, म चाहिँ नि धेरै कुरा त जान्दिनँ त्यो टर्म होइन, त्यो बुझ्दिनँ हजुर।
अह अनुभवका कुराहरू गर्दैछौँ हामी।
तर चाहिँ नि यो त्यति धेरै औषधि भने विषादी, त्यति धेरै विषादी प्रयोग हुँदैन, ठ्याक्कै हुँदैन भन्दा नि हुन्छ कीटनाशक चाहिँ
ड्रागन चाहिँ धेरै थरीका हुन्छन् भन्छन्, अब यहाँ चाहिँ तपाईँले कुन लगाइरहनु भएको छ?
हो। अब यो मका चाहिँ नि मैले यसलाई चाहिँ नि दुईवटा बाँडफाँड गरेर हेर्दा चाहिँ नि पहेँलो सेतो र रातो भन्ने चलन छ रङका आधारमा।
हाम्रो भाषामा, नेपाली भाषामा।
यो अब उस्तै पऱ्यो भने यसलाई सम्म पनि हटाइदिने, यसले धेरै यो चाहिँ धान्दैन, योभन्दा बढी यसलाई बोझ बोकाउनु हुँदैन हजुर।
है। ओहो, प्रविधि त सबै थाहा रहेछ फेरि हजुरलाई।
होइन, लगभग अब त्यो साइजमा आउँदैन हजुरको चाहिँ के भने अब त्यो मसिनो गुच्चा जस्तो त मान्छेले खाँदैन नि त हजुरको। यो ठिकै बनाएर जस्तो राम्रै फल्या रहेछन्, मैले राम्रोसँग हेर्न नभ्याएको पनि रहेछु है।
हजुर ल हेर्नुहोस् त यहाँ।
आज तपाईँले मलाई पो आँखा खोलिदिनु भयो जस्तो छ। अब चाहिँ नि
ल यो पनि त्यो, यो पनि एउटा झिक्नै पर्ने भयो।
हजुर यो पनि ठ्याक्कै निकाल्नु पऱ्यो, यो निकालिदिनु पऱ्यो। अब हजुरको चाहिँ नि होइन हेरी यसो गरेर अहिलेलाई छोडिदिइराखौँ। ए होइन, यति भएपछि लागेन यसमा रगड, अब यति भएपछि रगड लाग्दैन हजुर।
बुट्टा पनि एकदमै कस्तो मजाले गाँजिएको छ हेर्नुहोस् न है।
हजुर होइन, राम्रो छ, राम्रो छ। अब यसलाई मल यसपटक चाहिँ नि अब चाहिँ नि कुखुराको मल अलिकति राखिएको थियो, अनि फेरि अलिकति युरिया डिएपी पोटासै राखियो।
मलहरू चाहिँ के प्रयोग गर्नुभएको छ यसलाई?
तर आउने बेलामा त म कुखुरा र युरिया डिएपी पोटास दुइटै सँग त गर्दिनँ भन्नेमा छु।
ए हजुर हजुर।
यसलाई चाहिँ गोबरकै बलमा जति सक्छु त्यसकै बलमा गर्ने। यसपटक चाहिँ धेरै कुरा गर्दा भ्याइनँ, नभ्याएपछि यो चाहिँ रासायनिक चाहिँ नि हालिदिने सजिलो, फ्यात्त फाल्ने। तर सामान्यतया चाहिँ नि अब त्यसले नोक्सान गर्छ। यो बोटहरू चाहिँ एकपटक हुलुक्क आएको देखे पनि तपाईँको चाहिँ त्यो बोटको नियमित वृद्धिलाई चाहिँ त्यसले अलिकति अनियमित गरिदिन्छ, त्यो एकदम चाहिँ नि त्यसले राम्रो गर्दैन यसलाई।
हजुर हजुर।
त्यसो भए हुनाले अहिलेबाट गोबर बाहेक चाहिँ छुने हिसाबमा म छैन हजुर।
अब यो कर्म गरे फल पाइन्छ भने चाहिँ अब रुखका बुट्टामा सुन फलाउँदै हुनुहुन्छ तपाईँ
हजुर भनौँ अब फल, अब त्यसै भनौँ, त्यसै भनौँ
है। यो चाहिँ ड्रागन खेती सँगसँगै अम्बाको खेती पनि एकदमै ठुलो, धेरै नै ठुलो लाग्यो मलाई त
छ छ छ। अब यसलाई चाहिँ भए पनि यो राम्रै भोलम भन्नुपर्छ खेतीपातीको लागि।
होइन।
अब योभन्दा ठुलो हो, तलैसम्म हो, यो तलैसम्म हो र माथि पनि तपाईँ हामी जहाँबाट छिर्यौँ सबै हो, सबै हो, सबै हो, सबै हो।
यो तलैसम्म है, यो तलै, यो अम्बा देखिएको सबै हजुरकै हो, उहाँ त माथिदेखि यहाँ तल सबै। आहा, ल अलि अगाडि जाउँ हामी अब।
हजुर
ओहो, अब यहाँ त यो हिसाबले हो भने त 10 जनामा कर्मचारी त एभ्री।
होइन, यसलाई मसार्नलाई कमसेकम 3-4 जना 5 जना चाहिँ अब हामीसँग कन्टिन्युस चाहिँ के अरे काम गर्ने मान्छे हुनुपर्छ।
अह
मान्छे त हामीसँग छ, हुँदै नभएको होइन।
अह अह
अब चाहिँ नि अब यो अहिले भएको मान्छेले चाहिँ भ्याउँदैन, यो चाहिँ आउने उसमा अब त्यो त्यसरी चाहिँ भ्याउँदैन तर चाहिँ के भने गर्ने हो होइन।
अह अह अब यसको आयु चाहिँ कति हुन्छ, यो अनुभव छ तपाईँलाई, केही जानकारी छ?
होइन, त्यस्तो ठुलो केही अनुभव छैन, तर चाहिँ के भने जहाँसम्म अहिलेसम्म सुनेको चाहिँ पढेको आधारमा चाहिँ के छ भने अलिअलि चाहिँ यो धेरै अब नेपालमा यसको धेरै लामो आयु भएको भन्ने चाहिँ त्यस्तो पाइँदैन, अलिक कम आयु भएकै चिजभित्र पर्छ यो।
अह अम्बा।
अब त्यसमाथि पनि अब यो 5-7 वर्ष खान सकियो भने चाहिँ यसले चाहिँ अब दिएन भन्न पर्दैन, किनभने 2 वर्षमा त फल्छ, मजैसँग फल्छ।
हो हो हो
अब 2 वर्षमा त अब हजुरले देख्नुभयो नि त फलिरहेछ, धेरै ठुलो समय पनि त लिएन नि।
हो हो
अब यसपछि 5-7 वर्ष खान पाइयो भने मेरो विचारमा 10 वर्ष चाहिँ यो भइदिए अब यो त्योभन्दा धेरै ठुलो यसबाट आशा नगर्ने हो।
हो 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 फल दिए पुग्छ। मेहनतको फल पाइन्छ, आफ्नो लगानी उठ्छ, केही आफूले सोचे जस्तो कमाइन्छ पनि, होइन त?
हजुर, पक्का पनि, पक्का पनि। हजुर, फेरि यो चाहिँ दुई सिजन हुन्छ, यसको एउटा गुण दुई सिजन।
ए वर्षमा दुई पटक हुन्छ है यो?
हजुर, वर्षमा दुई सिजन हुन्छ। अब बर्सातको फललाई हामीलाई अति गाह्रो छ जोगाउन, त्यसैले मैले चाहिँ नि हिउँदकै फललाई बढी चाहिँ नि प्राथमिकता दिन्छु, किनभने हिउँदमा अब चाहिँ नि बजार पनि सफा हुन्छ, यो मिठो पनि हुन्छ।
ओहो ओहो।
फेरि यति बेला सबै फल मिठो हुन्छ
यो सम्बन्धी अध्ययन पढाइ केही छैन हजुरको, यो अनुभव नै हो?
होइन। अब केही पुस्तकहरू हेर्ने कुरा, केही चाहिने होइन टीका टिप्पणी यसो चाहिने कसैले लेखेका युट्युबहरू, अहिले त सबैभन्दा ठुलो स्रोत चाहिँ के भने गुगलै हो।
हो हो।
अब त्यहाँ चाहिँ सुन्नु भएन, यसो चाहिँ हेर्ने गर्ने त गर्छु म, टेक्नोलोजीभन्दा धेरै पर पनि छैन, उमेर अलिकता ऊ भए पनि चाहिने होइन, यो खेलाउँदै गर्दा म केटीकेटीले सरह नै खेलाउँछु, त्यसैले चाहिँ हेर्छु, त्यहीँ हेर्छु र अब तिनै प्रयासहरूलाई पनि चाहिने नोटिसमा राखेर होइन, यो चाहिँ यो गर्दा त्यो भएर रहेछ, हामी कहाँ नि यो हुनसक्छ भनेर अब त्यसलाई चाहिँ एउटा गुरुकै रूपमा अब लिनु पर्यो होइन।
अब ल हेर्नुहोस् त, तपाईँले अब अहिलेको गुगललाई हेरेर चाहिँ यति धेरै लगानी गर्नुभएको छ।
अब हजुर हो,
अब एक तरिकाले त यो बालुवामा पानी हाले जस्तै पनि हुनसक्छ नि त।
निदो हो, निदो हो, नआउन सक्छ। अब त्यो त चाहिँ नि अब आएन भने मैले रहरले गरेको कुरालाई अब सबैलाई दोष दिएर हुँदैन नि। अब मैले रहर पनि मिसायो नि यसमा होइन।
1200 देखि 1500 बुट्टा छन्, 1200 ठ्याक्कै छन् है।
1200 छ ठ्याक्कै, त्यो चाहिँ 1500 छैन, 1200 लगभग छ,
कति 3 बिघा जग्गामा भन्नुभयो होइन?
3.5 बिघा छ। तर यसमा हजुरको चाहिँ डबलै बोट जान्छ।
साढे
यो चाहिँ नि मेरो गल्तीका कारणले भएको छ यो। अब म यसलाई सुन्नु न, केही चाहिँ सुधार गर्नेमा छु।
ए हजुर हजुर।
केही बोटहरू मेरा लागि मैले अनुत्पादक ठानेको, यो हिउँदमा फल्न धेरै जाँगर नलाउने रोग बोटहरू चाहिँ मैले चाहिँ यसलाई हटाएको पनि हुन्छ।
मास दिन्छु है।
हजुर, किनभने म हेर्दैछु, हेरेर अब यसरी हिउँदमा सर फल्नु पर्यो, मेरा लागि हिउँदमा नफल्ने चाहिँ अयोग्य हो।
ओहो। अब हजुरले त यो चाइना र कोरियाको प्रविधि जसरी गरिरहनु भएको छ होइन?
हो लगभग लगभग अब त्यो खालको चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर होइन त्यस्तो त केही छैन, नलेज पनि त्यस किसिमको व्यवहारिक नलेज छैन।
छैन।
प्रयत्न चाहिँ के भने एउटा कमर्सियल काम गर्ने हो, अलिकति ठुलो भोलममा गर्ने हो, केही न केही गरेपछि हुन्छ भन्ने कुरामा चाहिँ हो भन्नुहोस् न।
केही न केही गरेर माटोलाई चाहिँ खोतलिरहनु भएको छ होइन त?
हो नै, त्यो त पक्कै हो नि। अब तपाईँले देखिरहनु भएको छ नि त मैले गरेको प्रयत्न, एउटा निजी व्यक्ति, मसँग कुनै पार्टनर छैनन् होइन, सबै कुरा चाहिँ नि होइन झिटीगुन्टा गरेर इष्टमित्र नातागोता कुटुम्बलाई तपाईँ चाहिँ के भने सबैलाई एकमुष्ट चाहिँ नि के भने होइन, अब चाहिँ नि यसमा तपाईँको चाहिँ नि मोलेर होइन, मोलेर अब चाहिँ नि गरेको प्रयत्न हो।
ओहो। हजुर। हातेमालो गरेर, हातेमालो गरेर अगाडि बढ्नु भएको छ।
यो सानै चाहिँ नि धेरै सानो प्रयत्न पनि हो जस्तो लाग्दैन मलाई कृषिमा, किनभने एउटै मान्छेले तपाईँको अब यो सबै कुरा चाहिँ नि यति धेरै गर्नलाई मैले माथि पनि चाहिँ नि के भने कत्रा कुत्रो गरिरहेको छु।
ओहो।
अब मैले चाहिँ नि केवल गरेको छु भन्न किन मिलेन भने परिणाम नआउँदासम्म यो गराइलाई पनि कस्तो छ भने सबभन्दा धेरै चाहिँ कमिलाले गर्छ अरे। अब धेरै गर्छ त नभन्नु, त्यसलाई चाहिँ नि कसरी भने कमिला वास्तवमा रेस्टलेस प्राणी हो। कमिलाको सन्दर्भमा मैले सुने, म चाहिँ कुनै चाहिँ नि त्यो चाहिँ नि अब छैन पत्तै लगाएर होइन कि त, कमिलाको सन्दर्भमा चाहिँ नि रेस्टलेस, कमिला सुत्दैनन्, नसुतिकन मर्छ।
त्यसै भन्छन्।
अब त्यस्तो प्राणी धेरै ठुलो गरेका केही पनि देखिँदैन होइन, सधैँ हिँडिरहेछ, आहारा बोकेर देखिन्छ होइन, सधैँ हिँडिरहेछ गरिरहेछ।
हो हो।
अब मेरो पनि भन्नु मिल्ने चाहिँ कि त्यस्तो केही छैन, तर म पनि रेस्टलेस जस्तै देखिन्छु मलाई।
अब जस्तै यो यति धेरै छ, त्यो पनि फेरि आधुनिक खेती गरिरहनु भएको छ। अझ यो अम्बा त झन् अजीब रहेछ अब हेर्नु न, यसलाई त्यो चाइनामा अब कोरियामा जसरी चाहिँ प्राविधिक त्यो तरिकाले तपाईँ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब प्लास्टिकले चाहिँ जो चाइनातिर देखिन्थ्यो, कोरियातिर देखिन्थ्यो, कृषकहरूले त्यसरी गरेको, नेपालमा त यो के सम्भव होला र भन्ने त हामीलाई लाग्थ्यो।
गर्नुपर्छ, नभए हुँदैन हो। हजुर हजुर,
प्रत्यक्ष रूपमा प्र्याक्टिकली रूपमा अब तपाईँ गर्दै हुनुहुन्छ, गरी पनि सक्नुभयो यो गत वर्ष?
अनि त्यो गर्नै पर्ने। अब ठ्याक्कै यो हार राख्ने बेला भयो हजुरको यो दाना। अब मैले यो दानालाई अब कमसेकम 5-6 दिनभित्र अब मैले छोप्न सकिनँ भने यसको क्वालिटी आउँदैन, यो डिस्कलर हुन्छ, तपाईँको डाइरेक्ट सनलाइटले डिस्कलर हुन्छ।
आउँदैन, यसको साइज आउँदैन।
अनि तपाईँ चाहिँ डिस्कलर भएपछि तपाईँको त्यो चाहिँ बजारमा तपाईँको टिलिक्क परेको जसरी आउँछ नि, त्यो चाहिँ सेड कहीँ न कहीँ चाहिँ डाइरेक्ट घामले नहिर्काएर छोपेर बनाएको हो त्यो।
ए अहिले जस्तै अब यसलाई भइसक्यो।
हजुर, यसलाई अब तपाईँको छोप्न कम्पलसरी पर्छ। अब यो 4-5 दिनभन्दा पछि यत्रो दानालाई चाहिँ के भने पछि छोप्न थाल्नुभयो भने यो डिस्कलर बनिसक्छ।
अब यो छोप्ने के छ प्रविधि, के छ, के तयार गर्नु भएको छ यसलाई छोप्ने?
हजुर, छोप्नको लागि अब प्लास्टिक किन्ने हो, केही ठुलो कुरा भएन यसमा। हजुरको चाहिँ यो दुधको प्लास्टिक छ नि, दुधको प्लास्टिक चाहिँ त्यो सबैभन्दा सानो परिमाणमा दुधको चाहिँ बेच्ने आधा किलोको हुन्छ होला। अब त्यो ड्रागनलाई चाहिँ किलोकै प्रायः चाहिन्छ, किनभने त्यो अलिक धेरै ठुलो हुन्छ।
हो हो।
हाम्रो चाहिँ ड्रागन होइन, यो पनि राखिरह्यो भने ठुलो त हुन्छ, तर 500 ग्राम 400 ग्रामको झिक्न पर्ने भए हुनाले 2 देखि 3 किलो चाहिँ यसको व्यवहारिक किलो रहेछ। त्यत्रो बनाउँदा चाहिँ अब सानो खालको दुधको प्लास्टिक भयो भने हजुरको चराबाट पनि बच्छ। त्यो दुधको प्लास्टिकले राखिसकेपछि अनि फेरि हजुरको चाहिँ त्यो माथि त्यो माथि चाहिँ नि हजुरको के लाउनु पर्यो भने अब धेरै उन्नत गर्नेहरूले त पहिल्यैदेखि फोम सोम लगाएर गर्छन्, अब त्यो हाम्रो चाहिँ नि क्षमताभित्र बुताभित्र छैन। अब गर्दै जाँदा के भन्छ, अब समयले के माग्छ त्यही नभई भएन भने गर्नु पर्यो होइन, नत्र भने मैले चाहिँ के सोचेको छु भने अब यसलाई चाहिँ प्लास्टिक लगाउने, प्लास्टिक लगाएपछि माथि फेरि प्लास्टिकभन्दा माथिबाट चाहिँ नि तपाईँको हाम्रो गोर्खापत्र जस्तो भने पेपर चाहिँ ले चाहिँ फेरि चाहिँ मोहोर दिएर
छैन। के भन्छ? हो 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 हो। यदि त्यो गरिसकेको कति दिनमा तयारी हुन्छ अब यो फेरि?
चाहिँ छोडिदिने। होइन, लगभग यो त बाहिरबाट हेरेर अब चाहिँ झन्डै झन्डै हातले चाहिँ नि अब अनुमान गर्दा हजुरको यो 300-400 ग्राम भयो होला भने अब त्यो चाहिँ के हो भने लाटाले जाने हातेपाथी भन्छन् नि, अब हजुरको चाहिँ के भने जोख्नै पर्दैन नि त, एकपटक थाहा भएपछि यतिको चाहिँ भयो है भन्न सकिन्छ।
ओहो ओहो,
अब यो अनुभवले सिकाउला भन्ने हो। हजुर, गर्दै होइन, छैन छैन,
अनुभवले यो चाहिँ जे होस् अब गर्दै हुनुहुन्छ, योभन्दा अगाडि गर्नु भएको छैन। अब यो पहिलो पटक, त्यो पनि नेपालमै पहिलो होला सायद यो।
पहिलो चाहिँ होइन, केही साथीहरूले यहाँ गर्नुभएको छ। यहाँ तल चाहिँ हिमभद्राजी हुनुहुन्छ, उहाँले अलि पहिला गर्नु, यो श्रीलङ्कातिर कहिले जानुभएको रहेछ, त्यहाँ चाहिँ एउटा चाहिँ अम्बा चाहिँ खानुभएछ, अनि त्यो चाहिँ ठुलो पनि छ, त्यो बडा मजाको छ चाहिँ जात चाहिँ बडो मजा हेर्दाखेरि आकर्षक पनि छ। त्यो यहाँ पऱ्यो कि परेन त्यो म भन्न सक्दिनँ, यहाँ देखेको छैन। अब फल्दा कस्तो देखिन्छ अब त्यो थाहा छैन। त्यो चाहिँ अगोरै धेरै फल्दो रहेछ। अब त्यो त्यहाँ चाहिँ उहाँहरूले गरिरहनु भएको छ बजारमा। उहाँ अहिले चाहिँ अरू 5-7 बिघामा गरेर अरू धेरै लन्च गर्ने हिसाबमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ होइन, अब चाहिँ जाँदै हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँले एउटा प्रयास गर्नुभएको छ। एउटा चाहिँ कृषिकै चाहिँ टङ्कजी हुनुहुन्छ यहाँ, गौतम चाहिँ साथी, उहाँले मैले भन्दा अगाडि चाहिँ उहाँको बुट्टा त कम छ, प्रयत्न चाहिँ झन्डै मैले भन्दा अगाडि जस्तै जस्तै झन्डै झन्डै सेम सेम टाइममा गर्नुभएको रहेछ। उहाँले चाहिँ त्यसलाई पैसामा बदलिसक्नु भएको। मेरो चाहिँ अर्को साइडमा अर्को पनि चाहिने ऊ भएको, मैले बर्सातमा उहाँले यसबाट बर्सातको लिनुभएछ, मैले बर्सातकोलाई चाहिँ ऊ लिन चाहिँ मेरो दिमागले बर्सातको फललाई चाहिँ जोगाउन सकिन्न भन्ने लाग्यो।
ओहो,
त्यसो भए हुनाले मैले अलिकति कडा कटिङ गरेर अब हेर्नुहोस् न, त्यत्रा त्यत्रा हाँगालाई ऊ त्यहाँ त त्यो त काटेकै त हो नि, यो चाहिँ हजुरको यत्रा यत्रा हाँगाहरू यसरी डङ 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 काटेर हो चाहिँ हार्ड प्रुनिङ गरिदिएँ।
ओहो ओहो ओहो, ओहो,
त्यसपछि यसले चाहिँ नि हार्ड प्रुनिङको एउटा चाहिँ के हुँदो रहेछ हजुरको भने एउटा बेफाइदा पनि हुँदो रहेछ। त्यो बेफाइदा भनेको चाहिँ आंशिक केही प्रतिशत बोटहरू चाहिँ नि थोरै थोरै प्रतिशत बोट चाहिँ मर्न पनि खोज्दो रहेछ। अनि अर्को चाहिँ नि हजुरको यो हार्ड प्रुनिङको अर्को बेफाइदा चाहिँ के हुँदो रहेछ भने पछि फेरि उपयुक्त डाँठहरू बन्नका लागि त टाइम लाग्यो नि त होइन, त्यो टाइम चाहिँ नि त्यो पिरियड चाहिँ फल चाहिँ नि नलाग्ने। जस्तो चाहिँ नि अब ठिक्क तपाईँको यसको कटिङ चाहिँ नि लगभग यहाँ गर्दाखेरि चाहिँ नि फलको लागि यथेष्ट हाँगाहरू भए, यथेष्ट हाँगाहरू हुनाले यो चाहिँ नि तपाईँको फल्यो।
भए।
तर तपाईँले यहाँ काट्नुभयो भने त हाँगा बन्नु पऱ्यो नि होइन, हाँगा पनि तपाईँको चाहिँ यतिको बन्नु पऱ्यो भनेपछि त टाइम लियो नि त होइन।
हो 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 हो।
त्यो चाहिँ नि के भने एउटा त्यसको चाहिँ नि ऊ हुँदो रहेछ
यो पनि अग्लो भइसक्यो बुट्टा उसो भए।
होइन। यो त अग्लो भइ नै सक्यो, यसलाई त फेरि मैले मजा ढुट्टै बनाएर काट्नुपर्छ। यो हजुरको यसपटक फल हेर्छु, त्यसपछि अनि मजासँग हजुरको चाहिँ यहीँ फेरि ड्याममा हेरी यतिमा राखेर यहाँ काटेर अनि तपाईँको यो अलिकता हाँगाहरू यो बाक्लो भयो।
ए हजुर।
अब यो मैले चाहिँ नि सुन्नु न, अब यो राखी नै हालेँ। अब यसलाई मैले बिचमा खोलेर यो हाँगाहरू छन् नि, यो हाँगा खोलेर अब यो 3-4वटा हाँगामध्ये यो पनि चाहिँ हजुरको यहाँ खोलेर होइन, यसलाई चाहिँ फेदमै काटेर हटाइदिएर है ठिक्क मिलाएर हाँगा ब्रान्च पनि यस्तो बिघ्न चाहिँ बाक्लो हुन हुँदैन। अब यो खालले चाहिँ फिजिएको हुनुपर्छ क्या। हेरी यो खालले खुला छ नि, यसमा देख्नु भएको छ होइन, यो चाहिँ हो यो खालको हुनु पऱ्यो कि।
हो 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 हो,
यसले दुईवटा कुरा गर्छ हजुरको चाहिँ प्रकाश पनि पुग्ने, अब यसलाई चाहिने चाहिँ हावा पनि हुने होइन।
हो हो।
त्यसले गर्दाखेरि हाँगासँग
अर्को कुरा सुन्दै गर्दा यो मेहनत जनशक्ति पनि धेरै चाहिन्छ जस्तो छ यसलाई त।
यसलाई त चाहिन्छ हजुर, यसलाई चाहिँ यसलाई लागत धेरै यो लाग्दो रहेछ। मैले पहिला सोच्दा यो कम लाग्छ ड्रागनमा भन्दा भन्ने सोचेको, तर अहिले त के लाग्यो भने चाहिँ तावाको माछा भुङ्रा पो गएछु के अरे, अब झन् धेरै श्रम लाग्ने, अब यो चाहिँ होइन, अब चाहिँ बडो त्यस्तो पो परेछ भन्ने चाहिँ लाग्छ है अहिले मलाई।
ए अँ।
अब यो चाहिँ त यो त झन् मसारेको मसारै गर्नुपर्ने देखिन्छ
अब यसलाई यो यति मेहनत छ, नेपालमै उत्पादन गरेर भोलि बजार मूल्यको कुराहरू पनि हुन्छन्, बजार भाउ पाइन्छ कि पाइँदैन, यसको लागि पनि केही त सोच्नु भयो होला तपाईँले पक्कै पनि।
हो हजुर होइन। अब यो चाहिँ सबै हिसाब किताब गरियो भने चाहिँ बादलको विचार गर्नेले काट्दैन, बतासको विचार गर्नेले चाहिँ छर्दैन भन्ने चाहिँ नि छ है। अब मैले त्यति धेरै विचार चाहिँ गरेको छैन, तर सँगसँगै काम गर्दा मलाई त के लागिरहेछ एक हो भने नेपालमा वास्तवमा जहाँ धेरै कुरा छैन त्यहाँ धेरै कुरा गर्ने सम्भावना रहन्छ होइन।
हो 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 हो
एउटा पार्ट चाहिँ नेपालमा हामी केही छैन केही छैन केही छैन भने केही पनि छैन भने त धेरै कुरा गर्ने ठाउँ छ नि त होइन।
हो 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 हो
यसको अर्को अर्थ त्यो पनि हो नि होइन। सबै कुरा भए भए त तपाईँलाई गाह्रो हुन्थ्यो नि त होइन।
हो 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 हो
सबै कुरा छैन भने तपाईँ त प्रतिस्पर्धाभन्दा बाहिर हुनु होला नि त, कम प्रतिस्पर्धा गर्दा पाउनु होला नि त के होइन।
हो हो, अवसर धेरै भयो अब। हो हो हो
मैले चाहिँ त्यो विश्वास गरेँ हो। मेरो विश्वासको चाहिँ सुन्नु न, पहिलो कुरा भन्नुहुन्छ भने होइन, अब चाहिँ नि यहाँ त केही पनि छैन, तपाईँको चाहिँ के हो भने त्यो ताइवानीको मायाले त खा होइन होला नि त नेपालीले।
अह, पक्कै पनि। अह, हो हो, ताइवानी
नेपालीले चाहिँ नि भियतनामीको मायाले त खा होइन होला, मिठै लगाएर खा त होला नि होइन, मिठै लगाएर खा होला, नेपालीले गरे होइन।
होइन, पक्कै पनि। हो हो हो, अँ
सँगसँगै बराबरी पैसा हुँदा हाम्रो नि त खाइदिएला नि, राम्रो गर्न सके, के को डर हो भन्ने छ मलाई चाहिँ होइन।
अह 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 अह
मैले त्यत्रो व्रत तपाईँ चाहिँ बजारको चाहिँ सुन्नुभयो सर्वे गरेर यताउता त्यो होइन, तर अम्बाको बारेमा चाहिँ क्लियर कुरा के रहेछ भने तपाईँको चाहिँ फलफुल प्राय हर मानिसलाई फाइदै गर्ने कुरा हो होइन।
अह, हो हो,
हर मानिसलाई तपाईँ चाहिँ के भने फलफुल खाएपछि केही न केही यसो स्वास्थ्यसँग, मानव स्वास्थ्यसँग त्यसको राम्रो सम्बन्ध छ।
उपलब्धि हुन्छ नि, स्वास्थ्यको लागि राम्रो छ। हो हो
तर चाहिँ नि अम्बा हल्का फुल्का सबै कुरा औषधीय छ, अम्बा औषधीय पनि छ होइन।
हो हो, आफैमा छ।
अनि अम्बा चाहिँ नि के रहेछ भने म चाहिँ बजारसँग चाहिँ नि मेरो साइनो अरू कारणले पनि धेरै पहिलादेखि थियो। म बजारमा जाँदा नौलो फलफुल आयो भने च्यापा समात्ने, खाने चाख्ने यो सबै कुरा गर्छु। अनि यो हामीले गरे के हुन्छ होला भनेर सँगसँगै सोची पनि हाल्छु, मनले त बेची पनि हाल्छु होइन। अब मनले बेच्ने कुरा र तपाईँको लिएर गएर रियल बेच्ने कुराको बिचमा त धेरै ठुलो अन्तर छ। हामी किन नबेचौँ जस्तो लागिहाल्छ होइन।
त्यही विचारले पनि होला आज थाइल्यान्ड, भियतनाम, हङकङमा पाउने अम्बा तपाईँ यहाँ फलाउँदै हुनुहुन्छ होइन त?
हो फला त्यो त निश्चय हो, निश्चय हो, गरौँ गरौँ भन्ने चाहिँ हुटुटी लागेरै हो होइन।
जब नेपालमा हुँदैन, नेपालमा नहुने फलफुल त सबै बाहिरबाटै आउने हुन्।
हजुर, बाहिरबाटै आउने हो नि।
अनि किलोको 500 देखि 600 सम्ममा अम्बा पनि खान्छन् नेपालमा।
अम्बा 500-600 होइन, अम्बा हजुरको चाहिँ नि अम्बा चाहिँ नि 300 सम्म हजुर खान्छन् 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 हजुर, हजुरको अनुभवमा त्यो होला होइन।
400 सम्म खाएको रेकर्ड छ नि, मैले पनि खाएको छु होइन। यो हजुरले भने जस्तै यो अम्बा यदि हो भने यो अम्बा 500 सम्म पनि पुग्छ है।
हजुर हजुर खाएका छन्। अब हामीले चाहिँ नि हजुरको चाहिँ नि यो अम्बा चाहिँ नि 200 250 सम्म मजासँग पैसा लिन सकिन्छ, तर यसको चाहिँ नि हजुरको क्वालिटी मेन्टेन गर्नु पर्यो।
बजारमा। हो हो हो।
क्वालिटी मेन्टेन गर्न सक्ने हो भने पैसा चाहिँ छ, पैसा पनि छ। अब चाहिँ नि यो धेरै वर्ष लाग्दा पनि लाग्दैन, अब कति खपाइन्छ, के गरिन्छ, अब कति उपयोगी हुन्छ, अब यसले चाहिँ नि मैले सबतिर बिगारेर थेक्छ थेक्दैन, यो चाहिँ तपसिलको कुरा हो है।
हजुर हजुर, भवितव्यको कुराहरू गर्नु भएन, कर्म गर्नु पर्यो।
तर चाहिँ नि हजुर
अब यो बिरुवाहरू चाहिँ खास कहाँबाट ल्याउनु भयो? यहीँ आफैले उत्पादन गर्नुभयो कि?
यसमा पनि मेरो चाहिँ के भने मैले बजारमा जाँदा बजारमा चाहिँ जुन मिठो छ म टेस्ट गर्ने, अनि टेस्ट गरेपछि लिएर आएर चाहिँ जमाउने, जमाएर गर्ने।
त्यही बिरुवा। अब त यो
जमाएकोमा एउटा समस्या रहेछ, जमाएकोमा एक रुपियाँ त हुँदो रहेछ।
हो हो,
अब चाहिँ म यहाँ बोर्ड चिन्छु, कुनै चाहिँ अलिकता चाहिँ फरक जस्तो देखियो भने यो चाहिँ यो कतैबाट केही भएछ, यसको चाहिँ नि माटोदेखि केहीको प्रभाव चाहिँ यसमा बढ्ता रह्यो बिउको भन्दा, बिउमा चाहिँ यसको जेनेटिक जुन हो त्योभन्दा चाहिँ अरू कुराको प्रभाव बढ्ता रह्यो भनेर पनि म अब देख्दा चिन्छु, त्यति चाहिँ चिन्छु होइन।
हो हो,
किन मैले त्यो गर्दाखेरि तपाईँको चाहिँ अब चाहिँ म डाँठकै बनाउँछु, मसँग डाँठ भयो, त्यसमध्ये अब कुन चाहिँ राम्रो छ त्यसबाट झिकिदिन्छु होइन।
आफै बनाउनुहुन्छ। अब बिरुवा पनि बेच्नुहुन्छ होला नि?
अब कसैले भन्यो भने चाहिँ नि अब अहिलेसम्म त्यो यसका लागि त्यो सोच्या पनि छैन, धेरै मानिसले भनेका छन्। अब चाहिँ आएको बेला हो हो होइन होइन बिरुवा पनि बेच्ने हो।
प्रविधि त त्यही हो नि तपाईँको, फल मात्रै बेच्ने होइन नि त होइन। अब बिरुवा जस्तै अब नयाँ यो नयाँ जातिको फल त्यो पनि नेपालमा होइन अब कमै छ होइन, नयाँ हो नेपालको लागि होइन।
हजुर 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 कम छ, कम छ, धेरै कम मानिसले गरे छन्,
भलै कसैले गर्नुभयो होला, तर जे भए नि नयाँ हो नि त।
नयाँ नयाँ जस्तो।
ड्रागन फ्रुट्स यस्ता यो अम्बा अहिले जुन यो थाइल्यान्ड हङकङका अम्बाहरू खान्छौँ हामी होइन।
हजुर हजुर हो
अनि भनेपछि अब यो यस्ता खालका बिरुवाहरू पनि चाहिए भने तपाईँलाई सम्पर्क गर्दा भयो होइन।
गर्दा भयो, त्यो त चाहिँ सजिलै भइहाल्यो नि।
यसो बेला बेलामा आफ्नो परिचयसँगै नम्बर पनि भनिदिँदै गर्नुहोस्, किनभने यो त अहिले नेपालमा केही गरौँ भन्नेलाई विकल्प कृषि नै हो र गर्न पनि पर्छ है।
हजुर हजुर मेरो चाहिँ मेरो अब त्यो चाहिँ होइन, अब फोन नम्बर चाहिँ 9855064541 हो।
हजुर,
अब नाम चाहिँ खेमराज दुवाडी, पिठुवा हो, रत्ननगर 14, रत्ननगर नगरपालिका 14, चितवन।
कृषिमा यति लागिरहनु भएको छ कि यो कृषि भन्ने कुरा चाहिँ तपाईँबाट अलिकति मैले सिकेँ। तपाईँलाई हेर्दैछु कृषि भने के हो रहेछ। नेपालमा कृषिका कुरा हामी धेरै देख्छौँ, धेरै कृषकहरू हुनुहुन्छ, सबैलाई सम्मान छ।
हजुर हजुर
तपाईँको अलि छुट्टै रहेछ फेरि।
अब भनौँ त्यो तपाईँले चाहिँ जे सोच्नुभयो त्यसमा अलिकता चाहिँ नि अब तपाईँले मलाई प्रेमपूर्वक वा आदरपूर्वक अलि बढी बढी पनि सोच्नुभयो होला, तर जे भए पनि प्रयत्न गर्नेहरूको सूचीमा चाहिँ म एउटा जे भए पनि प्रयत्न गर्ने मान्छेभित्र चाहिँ पर्छु। मेरै साथीहरू थुप्रै साथीहरू हुनुहुन्छ होइन, पेन्सनर चाहिँ नि एउटा ड्युटी सिद्ध्याएर बस्नुभएको थुप्रै साथीहरू हुनुहुन्छ। अब अरू चाहिँ नि सहज उत्पादनको बाहेक होइन, उद्योगबाट चाहिँ प्राप्त वस्तु लिएर आएर चाहिँ बेचेर 2 रुपियाँ बढी लगाएर खाने पनि चाहिँ थुप्रै ठाउँहरू छ। तर त्यो हुँदा हुँदै पनि मलाई ती कुराहरूमा मन नरमाएको र यिनै कुरा गरौँ भन्ने चाहिँ लागेकै हो।
ल, फेरि हामी तपाईँको यो जति पनि अम्बाका बुट्टाहरूमा लटरम्म फलेपछि तपाईँ त्यो प्रविधिमा पुगेपछि फेरि हामी आउँछौँ एकपटक अपडेट गर्नलाई।
हजुर
अब यो यसरी यो हामी घुमिरहने हो भने यो अम्बाको खेती लगभग 2 घन्टा लाग्छ, यो सबै ठाउँमा घुम्न 2 घन्टा लाग्छ होइन त?
हजुर हजुर, लगभग लगभग अब भने 1 घन्टा जस्तो त राम्रोसँग हेर्छु भने पनि लाग्छ। ठिकै हो, ठिकै हो।
लाग्छ होइन त? यो बुट्टाको चाहिँ यो बुट्टा हो भनेर हिँड्दाखेरि 2-3 घन्टा लाग्छ यहाँ हिँड्न मात्रै।
हजुर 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 हजुर, लाग्छ लाग्छ लाग्छ।
अब यहाँ जनशक्ति कति लाग्छ त्यो भन्ने कुरा यो वर्षबाट थाहा हुन्छ होइन त?
हजुर, त्यो चाहिँ अब गर्दै जाँदा थाहा हुने कुरा भयो।
यो नयाँ जाति, त्यो पनि नेपालमा कमै उत्पादन, अझ तपाईँले गरेको त झन् छुट्टै नै छ है।
हजुर हजुर, अब भनौँ अब त्यसलाई चाहिँ अब केही साथीहरूले अरूले पनि प्रयत्न गरिरहनु भएको छ। अब चाहिँ नि
यसरी यो यसलाई चाहिँ धेरै बाक्लो भएपछि
हजुर हजुर, यो चाहिँ यो यहाँ राख्न भएन। अझ खास भन्ने हो भने अब यो चाहिँ नि युट्युबहरूबाट के चाहिँ उसमा चाहिँ नि अब देखे अनुसार यो पत्ताले धेरै छोयो भने पनि यो रगड लाग्छ कि, रगड लागेपछि स्क्र्याच हुन्छ।
ए हजुर हजुर।
स्क्र्याच अब जस्तो यसमा यो स्क्र्याच हुन्छ हल्लिएपछि होइन।
यसले वृद्धि हुँदैन यो फल।
अब हजुरको चाहिँ नि हेरी यसलाई चाहिँ नि भाँचिदिने भन्छ होइन, मलाई हो जस्तो पनि लाग्यो। मैले हजुर हजुर, अब यसो गरेपछि होइन, अब यसमा रगड लाग्न पाएन नि, रगड लागेपछि त स्क्र्याच भएको, स्क्र्याच भएपछि त्यो बजार उसको भएन।
फलको आकार राम्रो आएन, त्यो फलको आकारहरू राम्रो भएन। हो हो। मजाले फल्न थालेछ होइन?
हजुर हजुर, सुरु भएको छ, सुरु भएको छ।
अब एउटै चाहिँ यो 400-500 ग्राम हुन्छ भनेपछि होइन, लगभग 300 ग्रामभन्दा माथि हुन्छ होइन त?
हजुर हजुर हजुर, होइन पक्का पनि, पक्का पनि 3टाको किलो त भइहाल्छ, त्यो त चाहिँ केही कुरा छैन, मजैसँग हुन्छ त्यो त।
तिनवटाको किलो हुन्छ मजासँग। अब यो यहीँ फलाउँदै हुनुहुन्छ तपाईँ?
हजुर, फलाउँदैछु फलाउँदैछु, अब देखिराख्नु भएको छ तपाईँले होइन, फलेकै छ।
बजारमा चाहिँ
अब
बजारमा चाहिँ थाइल्यान्डको अम्बा भन्दै बेच्छन्, त्यही अम्बा अब नेपालमा नेपालको अम्बा भनेर खान पाइन्छ उसो भए।
हो हो, मैले यसलाई चाहिँ नि तपाईँको चाहिँ नि म पनि चिन्दिनँ, यसको भिन्दै नामाकरण गरिदिन्छु। अब यो सबैले नामै राखेका त हुन् नि, अब उनीहरूले राखेका नाम पनि म पनि चिन्दिनँ त्यही हो भन्नलाई, त्यसैले मैले यो नेपाली नामै राखिदिन्छु पछि भन्ने लागेको छ मलाई।
हो हो। ए सोचिरहनु भएको छ होइन?
हजुर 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 हजुर
अब यति धेरै छन्, यो त नेपालभरिकै भनौँ न जनताहरूले यो चाहिँ चाख्न पाउनुहुनेछ यो तपाईँले होइन?
हजुर, लगभग लगभग पाउनु होला। मलाई जहाँसम्म लाग्छ अम्बाका चाहिँ कोही पारखी हुनुहुन्छ भने उहाँहरूको मुखमा पक्का पनि यो चिज पुग्ला भन्ने हो।
पक्कै पनि। हो हो, पक्कै पर्छ। माया पनि गर्नु पर्यो आफ्नै देशमा उत्पादन भएका फलहरूदेखि भनौँ न आफ्नो देशका कृषकहरूलाई सम्मान गर्नुको लागि भए पनि उत्पादन भएका फलदेखि अन्नबालीहरू खाइदिनु पर्यो।
होइन, अहिले एउटा न्यू जेनेरेसन जो छ त्यो अलिकता चाहिँ समय अनुसार जे चिज पनि हजुरको परिष्कृतै हुँदै जाने रहेछ।
हजुर हजुर।
अहिलेको जेनेरेसन चाहिँ धेरै नै परिष्कृत भएको जस्तो लाग्छ मलाई। हजुरको चाहिँ नि धेरै नै परिष्कृत भएको छ। अब जस्तो यताबाट यसरी चाहिँ नि यो हेरौँ न, यो अब होइन, अब हेर्नु त यो चाहिँ नि अब यसलाई यसरी, यो यसलाई रगड लाग्न यसरी छ नि, यो दिन हुन्थेन, यो अलि पहिला फल्याएर छ, मैले पनि देखिनँ होइन।
ल, अब यसलाई प्लास्टिक हाल्ने बेला भइसकेछ।
हजुर, अब यो चाहिँ नि हजुरको यो बेला भएको छैन, यो चाहिँ नि लगभग लगभग अब एक
अह अह
महिना लाग्छ होला यो हजुरको।
अह
यसलाई चाहिँ नि चट्ट हो यतिको बनाएर हजुर।
अह।